निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। हो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रममा। कार्यक्रम किताव बोल्छ। कार्यक्रम किताव बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताव बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 11:45 बजे तपाई सुन्न सक्नुहुन्छ। कार्यक्रम किताव बोल्छमा हामी वाचन गर्दैछौं नेपाली क्रान्ति र गणेशमान सिंह। हरिगौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु, राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका, महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढ्नु पढाउनुपर्छ। यति महत्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताव बोल्छमा हामी चर्चा गर्दैछौं 2046 सालको आन्दोलन पश्चात सरकारको निर्माण र त्यसपछिको चुनौतीका सन्दर्भमा। अब थप कुरा जोडौं। टनकपुर सन्धिलाई साधारण बहुमतले पारित गराउन खोज्दा गणेशमान सिंहले भनेका यी शब्द राष्ट्रियतासँग जोडिएका विषय हुन्। त्यसैले यो कर्म जनआन्दोलनको मर्म विपरीत र नेपाली कंग्रेसको पार्टी हित विपरीत हुने भएकाले अब हामी चुप लागेर बस्नु भनेको जनतालाई धोका दिनु हो। काठमाडौँमा बसेर राजनीति गर्ने होइन, अब सबैले आफ्नो जिल्लामा गएर जनजागरण अभियानमा लाग्नुपर्छ। जनतालाई सचेत गराई गलत कुराबाट जोगिनु र जोगाउनु हाम्रो दायित्व हो भन्ने गणेशमानका विचार थिए। पार्टीमा यस्तो गडबड हुनु र गिरिजाप्रसाद स्वेच्छाचारी हुनुमा केही कारण देखिन्छन्। त्यस विषयमा विश्वबन्धु थापा भन्छन्, 46 सालको जनआन्दोलन सफल भएपछि कांग्रेसका तर्फबाट गणेशमान सिंह, किसुनजी र गिरिजा बाबु राजालाई भेट्न गए। जनतालाई राजाले मुख फोडेर गणेशमानलाई प्रधानमन्त्रीको प्रस्ताव राखेपछि उहाँले गिरिजाकै अघि किसुनजीको नाम अघि सार्नुभयो। त्यसबेला किसुनजी पार्टी सभापति र गिरिजा बाबु महामन्त्री हुनुहुन्थ्यो। गणेशमानले पनि सभापतिको नाम नलिएर प्रधानमन्त्रीको नाम लिने कुरा भएन। किसुनजीको नेतृत्वमा सरकार बन्यो। अब किसुनजीको जिम्मेवारी संविधान निर्माण गर्ने र आम निर्वाचन गराउने भयो। आम निर्वाचन भयो। बहालवाला प्रधानमन्त्री किसुनजी चुनावमा हार्नुभयो। गिरिजा बाबुले अन्तर्घात गरेर किसुनजीले चुनाव हारेको कुरा बाहिर आयो। गणेशमानले पनि गिरिजाको नियत ठिक छैन भन्ने देख्नुभयो। किसुनजीलाई धोका भएको महसुस भयो। गणेशमान र किसुनजीको दोस्ती बढेर गयो। गणेशमानका छोरा प्रकाशमान सिंह र श्रीमती मंगलादेवी सिंहले पनि चुनाव हार्नुमै खेल समाप्त भएन। खेलमा अरू नयाँ दृश्य थपिँदै गए। विक्रम सम्वत 2050 जेठ 3 गते मदन भण्डारीको जीप दुर्घटनामा परी देहावसान भएपछि फेरि काठमाडौँ क्षेत्र नम्बर 1 मा उपनिर्वाचन हुने भयो। त्यसमा फेरि किसुनजीलाई उठाइयो। त्यसबेला त घात नै भएको कुरा सबले महसुस गरे। गिरिजाले किसुनजीको चुनावी अभियान विरुद्ध रेडियोबाट 17 मिनेटको भाषण नै गरे। यसरी पार्टीभित्रैबाट गणेशमान र किसुनजीमाथि ठूलो घात भयो। यस विषयमा अझ प्रष्ट किसिमले पत्रकार पुरुषोत्तम दाहाल लेख्छन्, किसुनजी हार्नुमा मदन भण्डारीको भाषणको प्रभाव मात्र थिएन, यसमा भारत र तत्कालीन भारदारहरूको इच्छा विपरीत नेपालको संविधान जारी गर्नुको कारण पनि हो। यदि यो चुनावमा किसुनजीले जित्ने हो भने गिरिजाप्रसाद प्रधानमन्त्री हुने सम्भावना नै थिएन। तुरन्तै गिरिजाका हातमा सत्ता आउनुपर्छ भन्ने कोइराला परिवारको र एकथरी कांग्रेसको सोच थियो। त्यसैले तरवार, कोइराला परिवार र केही कांग्रेसीहरू भट्टराईका विरुद्ध क्रियाशील हुन थाले। यी घटनाले राजनीतिमा कतिलाई सचेत गरायो त कति कार्यकर्ताले आफ्नो समूह परिवर्तन गरे। राजनीति झन अन्यलको भुमरीमा फस्यो। त्याग, समर्पण र निस्वार्थ भावनाको कदर नहुने देखियो। राष्ट्रियता क्षीण हुँदै गएको आभास भयो। गुण्डागर्दी र भ्रष्टाचारले फैलिने मौका पायो। यसको प्रतिरोधमा गणेशमान सिंह निरन्तर लागिरहे। त्यति नै बेला नेपाली कंग्रेसको आठौं महाधिवेशनको समय आयो। अब सबै मुद्दा महाधिवेशनमा लैजाने निर्णय पार्टीले गर्यो। नेपाली कंग्रेसको आठौं महाधिवेशन। फागुनको महिना, तराईमा भर्खर जाडो सकिएको छ, तथापि बिहान त चिसै हुन्छ। नेपालको सुदूर पूर्व मेची अञ्चलको झापा जिल्ला विगतदेखि नै वामपन्थीले आफ्नो उर्वर क्षेत्र मानेका छन्। नेकपा मालेले आफ्नो उत्पत्ति नै यहीँको माटोमा भएको दावी गरेको छ। विक्रम सम्वत 2028 सालमा कांग्रेस र पञ्चलाई सफाया गर्ने अभियान चलाएर ख्याति कमाएको झापा विद्रोह जस्तो क्रान्ति भएको झापाली माटोमा यसपटक नेपाली कंग्रेसले आफ्नो आठौं महाधिवेशन गर्दैछ। यो महाधिवेशन धेरै किसिमले महत्वपूर्ण मानिन्छ। 30 वर्षको अनवरत संघर्षमा कति झापाली बेपत्ता भए, कतिको सर्वस्व भयो, कतिको सर्वस्व भयो, कतिको सर्वस्व भयो, कति निर्वासित भए भने कतिको सर्वस्व भयो, कति निर्वासित भए, यसको पनि हिसाब किताब हुने नै छ भन्ने थियो। सबैका मनमा प्रजातन्त्रको पुनर्स्थापना भएपछि विक्रम सम्वत 2048 सालको आम निर्वाचनमा झापाबाट मात्र नभएर मेची अञ्चलबाटै नेपाली कंग्रेसलाई परिणाम शून्य प्राप्त भयो। त्यतिबेला कम्युनिस्टहरू भन्ने गर्थे, मेची अञ्चलका 4 जिल्ला एमालेका लाल किल्ला। यस चुनौतीलाई मुकाबिला गर्न पनि नेपाली कंग्रेसले आफ्नो ऐतिहासिक आठौं महाधिवेशन झापामा गरेको हुन सक्छ। विक्रम सम्वत 2017 सालमा नेपाली कंग्रेसको सातौं महाधिवेशन भएको थियो। त्यसपछि 30-31 वर्षसम्म पार्टी सम्मेलनमै सीमित हुन पुग्यो। आठौं महाधिवेशन हुनु भनेको सानोतिनो कुरा थिएन। यस कर्मले विगतका सम्पूर्ण फोहोर मैला पखालेर पार्टीलाई स्वच्छ बनाउने जुन प्रयास गरियो त्यो सराहनीय कर्म मान्नुपर्छ। महाधिवेशनमा देशभित्र र देश बाहिरका अन्य पार्टीका अतिथि महोदय, पार्टी प्रतिनिधि र पर्यवेक्षकले चन्द्रगढी नजिकैको पञ्चायत प्रशिक्षण केन्द्रका रूपमा परिचित कलवलगुडी निकै झकीझकाउ देखिएको छ। यस्तो भव्य र उल्लासमय वातावरणमा सम्पन्न हुन लागेको महाधिवेशनमा पार्टीका कार्यकर्ताका अनुहार प्रफुल्ल देखिन्थे। पहिलो दिन उद्घाटन कार्यक्रम बडो भव्यताका साथ सम्पन्न भयो। सभास्थलमा प्रजातान्त्रिक आन्दोलनका क्रममा शहादत प्राप्त गरेका शहीदका फोटा लगायत बीपी कोइराला, सुवर्ण शमशेर, कृष्णप्रसाद कोइरालाको स्मरण गरियो। विदेशी, स्वदेशी पाहुना र अन्य पार्टीका नेतागणको उपस्थितिमा महाधिवेशनको उद्घाटन पानसमा बत्ती बाली पार्टीको झण्डा झण्डोत्तोलन गरी पार्टी सभापति कृष्णप्रसाद भट्टराईले गरे। अतिथिको स्वागत तत्कालीन झापा कांग्रेसका जिल्ला सभापति कृष्ण सिटौलाले गरे। पार्टी सभापति हुन तिनैजना नेतालाई भित्रभित्र मन थियो, तर म सभापति हुन्छु भनेर चाहिँ कोही भन्न सक्दैनथे। अझ गणेशमानलाई त मंगलादेवीले अझै कति बाहुनका पछि लाग्छौ, यत्रो वर्ष कोइरालाका पछि लाग्यो, अब भट्टराईका पछि लाग्छौ भन्नसम्म बाँकी राखेकी थिएनन्। यस विषयमा थापा भन्छन्, नेपाली कंग्रेसको सभापति हुन पाए हुन्थ्यो भन्ने कता कता गणेशमानका मनमा पनि लुकेको आभास पाइन्थ्यो, तर यी कुरा उनी भन्न सक्दैनथे। कृष्णप्रसादले गणेशमानको घरमा गएर अब मैले कतिन्जेल कार्यवाहक भएर बस्ने, अहिलेसम्म त बीपीका खराउ लिएरै बसेको छु, यसपटक सभापतिमा उठ्ने विचारमा छु, तपाईको विरोधमा उठ्ने कुरै भएन, तपाईले मलाई एकपटक मौका दिनु पर्यो भन्नुभएछ। त्यसपछि गणेशमानले लौखा भनेर छोडिदिए भन्नुभयो। तर यति बेला पहिले गणेशमानलाई सभापति बनाउने भन्ने शर्तमा छोडिदिएको हुनाले गिरिजा बाबुले झगडा नगर्ने मानसिकता बनाउनु भएको कुरा थाहा हुन्छ। यही कारण कृष्णप्रसाद भट्टराई सभापति हुने सुनिश्चित भयो। पार्टी सभापतिको टुङ्गो र महाधिवेशनको चहल पहल पार्टीका नेता कार्यकर्तामा देखिएको उत्साहले अब देशमा नेपाली कंग्रेसले केही गर्छ कि जस्तो लागेको थियो। चन्द्रगढीको रंगशालामा भएको भव्य सभाबाटै कार्यवाहक सभापतिबाट कृष्णप्रसाद भट्टराई निर्विरोध पार्टी सभापति भए। अन्य समितिका सदस्यको चयन गर्न निर्वाचन र छनौट प्रक्रियाद्वारा गर्ने जिम्मा सभापतिलाई दिइयो। त्यो खुसियाली भोलिपल्टको सूर्योदय हुन नपाउँदै पार्टीभित्र कालो बादल मडारिएर जनमानसका सामु देखियो। तीन नेता तीनतिर मुख फर्काउने अवस्थामा पुगे। गणेशमानले आफूलाई लागेका सम्पूर्ण पीडा छताछुल्ल हुने गरी सम्मेलन स्थलमा पोखिदिए र पार्टीबाट राजीनामा दिने सम्मका कुरा भए।
उनको मन दुखाइ प्रधानमन्त्री गिरिजाप्रसादको स्वेच्छाचारी कार्यशैली प्रति थियो। प्रधानमन्त्रीले कुनै पनि निर्णय गर्दा वा महत्वपूर्ण पदमा कुनै व्यक्तिलाई नियुक्ति गर्दा, राष्ट्रिय महत्वका विषयमा निर्णय गर्दा तीन नेताका बीच सल्लाह गरेर मात्र गर्ने सहमतिलाई गिरिजाले पालन गरेका थिएनन्। कार्यक्रम किताव बोल्छ तपाई सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौं। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेशन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईसम्म पुर्याउँदैछौं। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।